टेन्सन लिनु पर्दैन सर।
विशेष गरी यो ज्ञापनपत्र बुझाउन आउनुभएका हाम्रा चाहिँ संस्थाको प्रतिनिधि साथीहरू सबैलाई चाहिँ एकपल्ट पुनः नमस्कार भन्न चाहन्छु। र हामीले विशेष गरी पाकिस्तान एम्बेसीमा जुन चाहिँ केही समय अगाडि चाहिँ जो नेपाली एउटा नागरिक चाहिँ जो भ्रमणमा जानुभएको थियो, उहाँ चाहिँ जुन चाहिँ भारतमा एउटा भ्रमण जाने क्रममा चाहिँ उहाँ जुन एउटा एक्सिडेन्ट, एउटा चाहिँ आतङ्कवादी एउटा चाहिँ घटनामा परेर चाहिँ उहाँ बित्नुभयो। त्यसको उपलक्ष्यमा चाहिँ हामीले आज पाकिस्तानी राजदूतावासमा चाहिँ नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घले चाहिँ एउटा ज्ञापनपत्र बुझाउने कार्यक्रम थियो र त्यो ज्ञापनपत्र हामीले पाकिस्तानी राजदूतावासमा हामीले त्यहाँका चाहिँ प्रतिनिधिलाई चाहिँ हामीले बुझाएर हामी फर्किसकेका छौँ। र यो नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घले विश्वभरिमा भएका कुनै पनि नेपाली अकालमा नमरोस्, कुनै पनि नेपाली चाहिँ कुनै पनि ठाउँमा चाहिँ कुनै पनि भवितव्य घटनामा नपरोस् भन्नको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा एउटा सन्देश दिने गरी र यो नेपालको नै यो देश नेपाल एउटा विश्वलाई नै शान्ति दिने एउटा शान्तिको एउटा दर्शन बोकेको यो देश नेपाल हो र विश्वभरिका मानव जातिलाई एउटा सन्देश दिनको निमित्त यो नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घले विगतका दशौँ वर्षदेखि हामीले काम गर्दै आएका छौँ र भवितव्यको अवस्थामा, विशेष गरी भूकम्पको अवस्थामा हामीले काम गऱ्यौँ, विभिन्न दैवी प्रकोपको अवस्थामा हामीले काम गऱ्यौँ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन चाहिँ विगत जुन चाहिँ एउटा विपत्तिमा परेको मान्छेहरूलाई उद्धार गर्ने सन्दर्भमा हामीले काम गऱ्यौँ। त्यसै सन्दर्भमा अहिले हाम्रो जुन नेपाली जुन चाहिँ भाइ जो चाहिँ एउटा भारतमा जुन घुम्ने क्रममा जुन एउटा काश्मीरको जुन पहलगाम भन्ने ठाउँमा चाहिँ जुन एउटा आततायी एउटा घटनामा चाहिँ जुन बित्नुभयो, जुन उहाँको चाहिँ जुन हत्याद्वारा चाहिँ जुन चाहिँ उहाँको चाहिँ निधन भयो, त्यसको चाहिँ हामी विशेष गरी चाहिँ हामी श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी चाहिँ विशेष गरी नेपाल र भारत बिचको एउटा मैत्री संस्था भएको कारणले गर्दाखेरि र विश्वव्यापी रूपमा कुनै पनि मान्छे चाहिँ मानव अधिकारको हननको घटनाबाट चाहिँ मर्न नपरोस् भन्ने कुरा चाहिँ हामी नेपालबाट चाहिँ हामी सन्देश दिन चाहन्छौँ। र नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घले आफ्नो संस्थागत धारणासहित हामीले विशेष गरी चाहिँ हामीले चाहिँ आजको ज्ञापनपत्र बुझाएको कुरा हामीलाई यो एउटा छोटो साथीहरूको भेटमा हामी भन्न चाहन्छौँ, व्यक्त गर्न चाहन्छौँ। र हामी भन्छौँ विश्वलाई एउटा शान्तिको सन्देश दिने देश नेपाल हो, जुन नेपालमा भएका नेपालीहरू विश्व बजारमा अहिले श्रम बजारमा जानुभएको छ अथवा अध्ययनमा जानुभएको छ, विभिन्न ठाउँमा पुग्नु भएको छ, जो नेपालीहरू चाहिँ जो चाहिँ अकालमा चाहिँ मृत्यु नहोस् र कुनै पनि नेपाली मर्न नपरोस् भन्ने एउटा अन्तर्राष्ट्रिय समुदायलाई एउटा इन्टरनेसनल एउटा सन्देश दिनको लागि हामीले यो कार्यक्रम गरेको कुरा तपाईँलाई जानकारी दिन चाहन्छु।